गाडी त हरामी बनाउनु भएको छ कि के हो तपाईँले? हँ?
हल्का हल्कै।
हल्का यता यता सोल्टी यता। यो हो। सोल्टी आउनु भएको छैन यहाँ?
इन्चार्ज आदरणीय कमरेड ऋषिकेश पोखरेलज्यूलाई प्रमुख अतिथिको रूपमा थोरै लोकल धानेर हाल्ने नि।
कोमामा जाने?
मिल्दै मिल्दैन थोरै पनि।
के को जाम भइरहेछ यहाँ फेरि आज?
कहाँ रोकेको अटो?
बिग्रेछ होला। सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु होला अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। सो त्यही हो, अहिले चाहिँ म चट्ट रेडी भइरहेको छु होइन, कहाँ जानलाई भने आज चाहिँ प्रजातन्त्र दिवस अनि हाम्रो चाहिँ दीप जलाउन कार्यक्रम छ क्या मधुमलामा। अनि सो त्यही भएर अहिले चाहिँ म निस्किन आँटेको। अनि म चाहिँ यहाँ साथी पर्खिरहेको छु, त्यहाँ तलतिर सोल्टी आउँदै हुनुहुन्छ लिनलाई, अनि सोल्टीसँग जानुपर्ने हुन्छ। सो त्यही हो, अनि कति कति टाइम लाग्छ थाहा छैन, अनि म चाहिँ वेट गरिरहेको छु उहाँलाई, अब आउनुहुन्छ अनि जानुपर्ने हुन्छ। सोल्टी पनि आइसक्नुभयो, अब चाहिँ चट्ट जानुपर्ने हुन्छ। गाडी त हरामी बनाउनु भएको छ कि के हो तपाईँले? हँ?
हल्का हल्कै।
खतरा मोडी हानिदिनु भएको छ त।
धेरै यसको धेरै मोडिफाई चाहिँ छैन, कुन कुन छ भने होइन, मोडिफाई अब यसलाई के भन्नु, सिर्फ यो मात्रै छ।
स्टिकर सिस्टिकरले अलिकति देखिएको होला होइन?
सिर्फ यो मात्रै छ लुकिङ ग्लास, यो त त्यहीँ भइहाल्छ होइन। यो
स्टिकरले चाहिँ रहेछ हल्का।
यसको खास गरी यो एनएक्सको चाहिँ उयो मोडिफाई नगर्दाखेरि लुक्स चाहिँ खत्रै हुन्छ क्या। मोडिफाई गऱ्यो भने त के हो के हुन्छ नि होइन एनएक्स त।
चिप्लोमा चाहिँ लास्टै गाह्रो हुन्छ है फेरि कुदाउनु। ल लाग्यो मान्छे। यो अब यो बाटो बनाउनु चाहिँ मै खत्रै उयो उठ्नुपर्ने भएको छ चुनावमा, ए के अरे वडा अध्यक्ष भएपछि मात्रै बन्छ होला, म आफै नहुने भयो। यस्तो यति चाहिँ लास्टै बिग्रेको छ है।
यहाँनिर के हो भने नि
ओह्रालो भयो क्या धेरै।
यस्तो ओह्रालो हो नि त।
म त मस्त निदाइँदैछु।
अब यो बाटोको अनुसार अब गाडी पनि अब एउटा मात्रै खिच्छ, अब एउटा मात्रै लिक बनाउँछ नि त, पानी कहीँ झर्छ।
त्यही त,
अब त्यो भएको यता पनि ठाउँमा यता पनि ठाउँमा बनाउँदाखेरि चारैतिरबाट पानी गर्छ
गर्मी लाग्न थाल्यो है, भेला भएको छ कि छैन।
हो।
हल्का यता यता सोल्टी यता। यो हो सोल्टी आउनु भएको छैन यहाँ? त्यो क्या त्यो अटोहरू भएको भर्खर। ए हाम्रो रातो घर नेपाल कम्युनिस्ट पार्टी एमाले।
रातो भयो।
कोही आएको छैन कि के हो?
आउनु भयो बिहान त धेरै।
हुनुहुन्छ? ल हाम्रो रातो घर पनि आइसक्यो है। ए नमस्कार। हल्का दिनु पऱ्यो नि त चलपल होइन दादा? भर्खर आउनुभयो कि सबैजना? नमस्ते अभिवादन। ल एकछिन। खमुलाई फोन गर्नुपर्छ सोल्टी, एकचोटि गर्नु त, कहीँ पुग्यो त्यो?
यहाँ त बाटो उता छिर्नु पर्थ्यो होला, कता उता आएको भए हुन्थ्यो नि त सोल्टी। यहाँ त अहिले हामी चाहिँ यहाँ पुरा कार्पेट ओछ्याएको रहेछ नि त, अनि त्यही भएर यो जुत्ता खोल्नको उयोले चाहिँ यहाँ पछाडि बस्तिर आएछ। अब मान्छेहरू पनि धेरै आइसक्नु भयो होइन, कार्यक्रम पनि अब सुरु हुन आँटिरहेछ। आजको हाम्रो यो कार्यक्रम चाहिँ यो हाम्रो नेकपा कम्युनिस्ट पार्टी एमालेको यो हाम्रो मिग्लाजुङ गाउँपालिका कार्यालयमा भइरहेछ। के छ सोल्टी, भोट केमा? सूर्यमा। जिताउनुपर्छ ल। ल, हामी सबै लागि परेर जिताउनुपर्छ। हाम्रो कस्तो मधुरो देख्यो त हौ।
फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा चुनाव केन्द्रित रहेर र आज
ए, लास्टै पछाडि बसेछौँ यार हामी। मलाई के हो खम्बो यता हेर्दा चिनिँदैन त हौ नि।
चाहिँ हाम्रा अग्रज व्यक्तिहरूले विभिन्न परिवर्तनमा, विशेष गरी प्रजातन्त्र प्राप्त गर्ने कुरामा उहाँहरूले आफ्नो अहम भूमिका निर्वाह गर्नुभएको थियो र सोही क्रममा आज हामी पार्टीको तर्फबाट आज फागुन 7 गते प्रजातन्त्र दिवसको दिन पार्टी कमिटीले पनि मनाउने योजना अनुसार आज हामी यहाँ उपस्थित भएका छौँ र सँगै निर्वाचन केन्द्रित तयारी स्वरूप आजको हाम्रो यो बैठक रहेको छ। आज यो बैठकलाई अध्यक्षता ग्रहण गरिदिनु हुन म नेकपा एमाले मिग्लाजुङ गाउँ कमिटीका अध्यक्ष कमरेड नगेन्द्र कार्की नवीनज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी आजको यो बैठकको प्रमुख अतिथिको रूपमा नेकपा एमाले केन्द्रीय कमिटी सदस्य तथा मोरङ जिल्ला इन्चार्ज आदरणीय कमरेड ऋषिकेश पोखरेलज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहणकै क्रममा नेकपा एमाले कोशी प्रदेश कमिटी सदस्य तथा मिग्लाजुङ इन्चार्ज कमरेड रामकृष्ण राईज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। आसन ग्रहणकै क्रममा नेकपा एमाले मोरङ जिल्ला कमिटी सचिव आदरणीय कमरेड सोमराज थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। आसन ग्रहणकै क्रममा मोरङ जिल्ला कमिटी सदस्य आदरणीय कमरेड सरला राईज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा नेकपा एमाले मोरङ जिल्ला कमिटी सदस्य पूर्णिमा लिम्बूज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी नेकपा एमाले मोरङ जिल्ला कमिटी सदस्य पवित्र विश्वकर्माज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा नेकपा एमाले मोरङ जिल्ला कमिटी सदस्य पूर्ण बहादुर राईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी नेकपा एमाले मोरङ जिल्ला सल्लाहकार परिषद सदस्य आदरणीय कमरेड मेघनाथ घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। आसन ग्रहणकै क्रममा पार्टीका अग्रज नेता तथा बुद्धिजीवी परिषदका संयोजक यामनाथ निरौलाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी पार्टीका अग्रज नेता रमेश प्रसाद दाहालज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी पार्टीका अग्रज नेता सुखदेव अर्यालज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी नेकपा एमाले पूर्व गाउँ कमिटी उपाध्यक्ष आदरणीय बुद्धिलाल निरौलाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा नेकपा एमाले अग्रज नेता कमरेड नारायण गौतमज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी गाउँ कमिटी पदाधिकारी, सचिवालयमा रहनुहुने सचिवालय कमरेडहरू, वडा शाखा कमिटीका लगायत पदाधिकारी कमरेडहरू, जनसङ्गठनका प्रमुखहरू, माथिल्लो कमिटीमा रहनुहुने सम्पूर्ण कमरेडहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु।
ताली ताली। सो गाइस, त्यहाँ चाहिँ कार्यक्रम चलिरहेछ होइन, अनि हामी चाहिँ एकछिन केटाहरू कफी सफी खाने भनेर निस्केको छौँ बाहिर। त्यहाँ जानुपर्ने हुन्छ एकछिन। जाँदैछ टोलीहरू चाहिँ। यता त सोल्टी चाहिँ उता जानुभएको छ। जाऊ।
होइन?
हुन्छ, गाडै भयो। छिटो गर्नु न, यहाँ अहिले बुढोहरूले ल्याङ गर्छ फेरि। एकछिन बस्नु भनेर। कुनमा भन तिनीहरूले कहाँ यहाँ क्याफे कुन छ अहिले? ऊ त्यहाँ जाँदैछ। यहाँ कहाँ राख्नु राख्नु, चट्ट बस्नुपर्ने हुन्छ होइन। निन्द्रा लागेको हो?
निन्द्रा लाग्यो यार आज त।
हो र? के भएर ओर्लिनु चट्ट पस्नुपर्ने हुन्छ। अब म चाहिँ कफी चाहिँ खान्न।
त्यो चाहिँ कहाँबाट भन्नु आयो भन्नु त?
ए, त्यो माइकमा सुनेको हो क्या, त्यो उयोमा त्यो कस्तो भएको भने नि, वाइल्ड थियो होइन।
मातेर।
चिसो हो भाइ?
हजुर, चिसो हो।
चिसो त नखाउँ होला हौ।
हामी खान्छौँ नि त। त्यस्तो चिसो त रहेन।
गीतै बिगार।
अनि त्यही भएर।
यो तपाईँले लिन सक्नुहुन्छ यतिको त।
कुन गानामा?
होइन, म हट वाटर मात्रै हाल्ने, अरू केही नहाल्ने ल।
ए हुन्छ।
फेरि टाउको पानी।
अरू केही लिनु छ?
अस्ति त साह्रै राम्रो हान्नु थियो ग्राउन्डमा त।
त्यही गीत गाउँदा त नि।
मलाई सिङ्गल सर्ट, सोल्टी पनि सिङ्गल सर्टै खाउँ है। Single short.
मलाई डबल सर्ट, लेस वाटर।
म त हट वाटर।
हट लेमन, लेमन खानु नि त।
पुरा घाँटी दुखिरहेको छ।
अनि हट लेमन न।
केले जिन्जर हनी सनी लाएर टक्क बनाइदिनु न त एउटा। ल।
दुईवटा सिङ्गल छ, एउटा डबल छ।
लेस वाटर ल मलाई चाहिँ।
के गर्नु, बिरामी छु म त, खान सक्दिनँ। अनि नेताज्यूसँग आएपछि हल्का खानै पऱ्यो होला। फेरि पार्टीको उयो नै नामै चेन्ज हुन्छ फेरि होइन।
सराउँछ हो।
सराउँछ। गाह्रो छ। लाग्यो त कस्तो मधुरै देख्यो त हौ। यो कसलाई? ए, कुन सिङ्गल हो?
यो टिस्यु पेपर दियो कसले?
डबल। मैले हो।
डबल हो?
डबल पो हो। आफ्नो आवश्यकता पुरा गर्नु पर्दैन।
सुगर।
ला, घाँटी दुखिरहेको।
चट्टै हो अब आज। थोरै लोकल धानेर हाल्ने नि।
कोमामा जानु?
मिल्दै मिल्दैन थोरै पनि।
डेन्जर हो नि अल्कोहल त।
हो, तपाईँले पहिले बेसी खानु। यहाँ हाम्रो एकजना साथीभाइहरू म देख्दैछु क्या, कति समस्या।
कसको?
यहाँ अब अलिक वर्षपछि मिठो खाना पाइँदैन।
हाम्रो?
हेर्नु तपाईँ, हामी त खाए पनि केटाकेटी खेल्दा कता खाए पनि हुँदैछ नि त।
ज्यान त सोल्टीले चाहिँ जिम गर्नु खतरा भन्छ।
यो यसले धेरै बार्छ, कहिलेदेखि यसले खान पाउँदैन, थाहा छ मलाई।
के?
त्यो के अरे, के अरे?
होइन, एकपल्ट गरेको मैले होइन, तर उयसमा हुँदाखेरि क्या भित्र।
उता।
हेडक्वार्टर? ए हो, हेडक्वार्टरबाट हो डाइरेक्ट?
त्यही मात्रै हो नि त।
के?
केमा हेडक्वार्टर तपाईँ चाहिँ?
कामै हुँदैन। हल्का भएको थियो।
अनि केमा चाहिँ हेडक्वार्टर पुग्नु भएको?
त्यत्तिकै समस्या सानो
हो।
अनि
त्यतिखेर।
के हो फुलहरू? ए, बुगी। यहाँ पनि बुगी पाउँछ?
यो ह्यान्डमेड हो क्या।
हो।
भाउजूले लगाएको थियो नि।
के?
कहाँ? 750।
कहाँको सिङ्गो अरे गौतम भाइ?
यो त पब बारतिर ल्याएको जस्तो लाग्छ।
हो र? जाउँ जाउँ खम्बु। साँच्ची भनेको है, मैले चाहिँ फेरि सही कुरा गरिरहेको छु नि, छल होइन नि फेरि मेरो त्यो। भएको कुरा भएको भन्ने हो, कुरा लुकाउने चलन छैन हाम्रो, होइन भाइ? कुरा लुकाउने चलन छैन हाम्रो, हुनसक्छ।
आज छुटौँ है।
होइन।
आज म बिरामी नै भएर कि। ल साथी।
के हात पनि मिलाउन म त। ल। अनि खुवाइस् त, तातो पानी खुवाइस् त, म त्यो बरु घरमै कुटेर खान्थेँ, अदुवा उयो कुटेर खान्थेँ भाइ।
ल सोल्टी, ल।
ल, ल,
ल, हामी लाग्यौँ, ल जानु ल भाइ।
हुन्छ, अब नजाउँ भने।
ल, अब हामी पनि लाग्नु त होला नि होइन सर र कि डुल्न जाउँ हौ हामी त।
खाना खाएर जानु नि। भनिदिइराख्नु कल गरेर।
मान्छे छिर्ने नै भएन अरे, गाह्रो छ हौ राजा। कुन बाटो जाने? By by by. ल, हामी फेरि अब जानुपर्ने हुन्छ, भोक चाहिँ लागिरहेको थियो, तातो पानीले भएन। लु जाउँ। के भयो? तपाईँको सिस्टम के भइरहेछ? हँ? सिस्टम मिलिरहेछ छैन कि हो? दाइ पनि। लु दादा, टाटा। ल, जानु पऱ्यो हामी पनि अब सट्ट टाढीतिर, डाइरेक्ट रिटर्न ब्याक होम। के को जाम भइरहेछ यहाँ फेरि आज?
अटो।
बिग्रेछ होला, ख्यार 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 गर्दैछ। यत्तिको आम माफी हुन्छ उहाँलाई। ल, हामी अब लाग्यौँ घरतिर। कार्यक्रम चाहिँ हामीले इन्डिङ नहानिकन हिँड्यो क्या, लास्टै निन्द्रा लागिरहेको थियो। अनि केटाहरू कफी सफी खाने भनौँ, मलाई पनि घाँटी दुखिरहेको थियो। अनि हल्का तातो पानी र के अरे अदुवा कुटेर खाइदिएर हिँडेको। केटाहरू छ जस्तो चाहिँ छैन, सुनसान होला जस्तो छ मलाई लागेको छ। अहिले चाहिँ हामी यहाँ चोक आइपुग्यौँ, हाम्रै सङ्गम स्विट खालको। ए गुरु, गुरु, को चाहिँ छ? ओ गुरु, मिलन, मिलन, यो मान्छे के हो सुताइ? आम्मामामा। म त नसुतिरहेछ यार भित्र। के भएर यति साह्रो सुतेको?
छ रहेछ।
छ मान्छे त। दामी सुतिरहेछ। सो गाइज, म चाहिँ घर पनि आइसकेँ। अनि त्यही हो, अब चाहिँ भिडियोलाई इन्ड पनि गर्नुपर्ने हुन्छ। अनि यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्दैछु। हस् त, बाई।